बुवालाई छोडेर यसरी आजसम्म सम्पर्कविहीन भएर यसरी बस्दा हामीलाई कति पीडा भयो होला। तर तिमी अब जसरी हुन्छ तिमी अब सम्पर्कमा आएर आफ्नो घर परिवारलाई खुसी गराऊ बाबु। तिमी।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 5 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान, 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो प्यारो मान्छे हराउँदाको पीडामा हुनुहुन्छ। खोज्न धेरै प्रयत्न गर्नुभयो, बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो छोरालाई फेला नपार्दाको पीडामा हुनुहुन्छ। मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु। यति राम्रो मान्छे, यति असल मान्छे, सबैले मन पराउने, सबैको दिलमा बस्न सफल, एकदमै सहयोगी मान्छे हुनुहुन्थ्यो उहाँ। तर एकाएक कता जानुभयो केही अत्तोपत्तो छैन। छोरा खोज्न अहिले उहाँ कोलुवाबाट, नवलपुर कोलुवाबाट मलाई भेट्न भरतपुर 24 कोटी आउनु भएको छ। नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
मेरो शुभ नाम गीता अधिकारी।
गीता अधिकारी। हजुरको छोरा नाम के थियो?
मेरो छोरा सौगात अधिकारी।
सौगात। सौगात कसरी सम्पर्कविहीन हुनुभयो?
अब उसले आफ्नो अफिस खोल्न तयार गरेको थियो काउसतीमा, उद्घाटन गर्ने भनेको थियो। अनि उनीहरूको छोराको साथीले भन्यो, अब तपाईँको अफिस खोल्नलाई म पनि आइपुग्छु, हामी पनि आउँछौँ सबैजना, ल 3 दिनको लागि मसँग जाऊँ भनेर लिएर हिँडेँ। 3 दिनसम्ममा आइपुग्छु भनेर आफ्नो दिदी मनिषालाई भनेको थियो। 3 दिनसम्म पनि नआइपुग्दा अनि मैले फोन गर्दाखेरि फोनमा सम्पर्क भएन हेर्नुहोस्। त्यसपछि हामीलाई चिन्ता भयो। अनि फोन सम्पर्क नभएपछि अनि खोज तलास पुरा इन्डियाको बोर्डर पूर्व चारैतिर खोजाखोज भयो हेर्नुहोस्, मोटरसाइकल गाडी यताउता लिएर। त्यसपछि त हाम्रो अन्धकार भयो, हामीलाई गाह्रो भयो, यस्तो भयो हेर्नुहोस्। त्यही भएर भन्छु छोरा सौगात, तिमी जहाँ छौ, जसरी जुन अवस्थामा छौ, किन गयो तिमी आज आफ्नो दिदी उहाँ बुवालाई छोडेर यसरी आजसम्म सम्पर्कविहीन भएर यसरी बस्दा हामीलाई कति पीडा भयो होला। तर तिमी अब जसरी हुन्छ तिमी अब सम्पर्कमा आएर आफ्नो घर परिवारलाई खुसी गराऊ बाबु। तिमी यस्तै छ जीवन, आजसम्म कसरी बाँच्यो बाबु, त्यो त तिमीलाई नि अब आफ्नो आमाको पीडा कति हुन्छ, कस्ता कस्ता कुरा गर्थ्यो, के भन्थ्यो। आज अफिस खोलेको पनि भताङ बुतुङ लथालिङ्ग भयो, व्यवहार बिगारेर हिँड्यो। आज कति चिन्ता भयो हाम्रो यो सानो परिवारमा। बाबु तिमी जहाँ छौ, तिमी जस्तो स्थितिमा छौ, आफ्नो घर परिवारमा सामेल हौ बाबु। तिम्रो आमाको चिन्ता दूर गर बाबु, आफ्नो दिदी मनिषालाई याद गर, बुवालाई, भान्जालाई, सब परिवारलाई सम्झेर तिमी आऊ बाबु जहाँ छौ।
त्यस्तो स्वभाव त्यस्तो नराम्रो केही त थिएन।
एकदम अफिस तयार गरेको थियो, दिन मात्रै तोक्न बाँकी थियो काउसतीमा।
अफिस त्यही नै काउसतीमा
के अफिस रे छोरी?
सबैको राम्रो,
एकदम
एकदमै सौगात सबैका लागि प्रिय मान्छे, गाउँ समाजमा पनि सबैको प्रिय, एउटा भर्खरको उमेरको मान्छे। उमेर कति वर्षको हुनुभयो?
27 वर्ष, अहिले 5 वर्ष, 27मा हिँडेको 5 वर्ष।
5 वर्ष। 27मा हिँड्नुभयो, अहिले 5 वर्ष 32 वर्ष, अहिले 32 वर्षको उमेर हो। सौगातको खोजीका लागि परिवारले धेरै प्रयत्न गर्नुभएको छ। यदि कुनै ठाउँमा तपाईँहरूसँग जोडिनु भएको छ, कतै उहाँ आउनु भएको छ, भारतमा पनि धेरै नेपालीहरू त्यस्तो अवस्थामा हुनुहुन्छ। यदि कसैसँग वैवाहिक जीवन तय भएर कसैसँग घर जम्मै भएको केही हो भने पनि केही अप्ठ्यारो मान्नु पर्दैन। सौगातजीले तपाईँ परिवार सम्झेर आफूलाई जन्म दिने आफ्नो आमा, आफ्नो घर, आफ्ना दिदीबहिनी, आफ्ना आफन्तहरू सम्झेर आइदिन आग्रह गर्छु। यति सुन्दर परिवार, यति असल परिवार, इमान इज्जतमा बाँचेको परिवार, इमान्दारितामा रमाएको परिवार, सबै चिज राम्रो हुँदा हुँदै एक्कासी हजुर बिना आज यो घर अधुरो भएको छ। दिदीका लागि आज हरेक भाइटिका सुनसान भएको छ। आज भान्जा भान्जीका लागि मामा घर आज मामा सुनसान भएको छ। त्यस कारणले अत्यन्तै पीडाको कुरा हो। जस्तो सुकै अवस्थामा हुनुहुन्छ आइदिन, उहाँलाई देख्नुहुनेले हामीलाई हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज मैले परिवारको तर्फबाट एउटा आधिकारिक अनुमतिका लागि मात्रै यो भिडियो मैले सम्प्रेषण गरेको हुँ। बाँकी बुझ्नुपर्ने खोज्नुपर्ने धेरै निकाय हुन्छन्, त्यसमा मैले आफ्नो तर्फबाट प्रयत्न गर्नेछु। बस आज हजुरको उपस्थितिले मैले।
यो खोज्नलाई अनुमति पाएँ आधिकारिक रूपमा, किनकि हराएका मान्छे खोज्न त्यसै पाइँदैन। मैले के गर्नुपर्ने सबै गर्छु, हजुर नआत्तिनुहोस्, मैले हजुरको पीडा बुझ्छु। आज आफ्नो कोखो एउटा कति प्यारो मान्छे आज हराउँदा कति गाह्रो हुन्छ, म बुझ्छु, नआत्तिनुहोस्, म पनि छोरा हो, म खोज्छु है। हस् हस्।